पानीको छालाहरू आइरहेको छ। मैले चाहिँ अलरेडी एकचोटि स्विमिङ गरिसकेँ। हाँसौँ गाउँ नाचौँ यही हो जिन्दगी, माया प्रीति साटौँ यही हो जिन्दगी। पाएको छ गलेर। ल है साथी हो, हामी फेरि आज जुमेराको क्याट बिचमा आउँदैछौँ है। आज जिन्दगी यात्रामा जम्मा 3 चोटि मात्रै हुँदैछ। सो तपाईँहरू पनि अब आउनुहुन्छ भने चाहिँ यसो आउनुहोस्। गर्मीको समयमा हामी चाहिँ जाडो समयमा जाँदैछौँ। के गर्नु, जिन्दगीको एउटा यात्रा रहेछ, यो यात्रालाई हामी पुरा गर्न हाम्रो गन्तव्य कहाँ हो थाहा छैन। त्यसैले हामी चाहिँ जाँदैछौँ। हामी पूर्वेली ग्याङ्स ग्याङ्स्टर यो देऊ न यार। यस जिन्दगीको यात्रामा हामीलाई अब के गर्नु, यो दुःख सुख पिर व्यथालाई भुलाउने एउटै माध्यम भनेको हाम्रो एकचोटि कहिलेकाहीँ छुट्टी हुन्छ, महिनामा एउटा छुट्टी पाएको हुन्छ साथी हो। त्यसैले तपाईँहरू पनि चिल गर्नुको लागि चाहिँ जुमेरा बिचतिर आउन सक्नुहुन्छ। हामी पनि अहिले त्यही जाँदैछौँ। ओके, अब एकछिन हामी त डुबुल्की मार्छौँ, त्यो पनि तपाईँहरूलाई केही छिन देखाउँछौँ। Thank you. Hello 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 guys, हेर्नु मेरो ब्याकग्राउन्डमा म कहाँ आइसकेको छु। यस दुबईको ठाउँ घुम्ने क्रममा आज म यहाँ आइपुगेको छु जुमेरा बिचको समुद्रमा। हाँसौँ गाउँ नाचौँ यही हो जिन्दगी, माया प्रीति साटौँ यही हो जिन्दगी, समय आउँछ जान्छ नि साथी कहिल्यै पर्खिँदैन, बगेको खोला हो यो जिन्दगी कहिल्यै पर्खिँदैन। यस गाना गाउनु त मैले त्यति आउँदैन साथी हो, तर पनि त्यही हो क्या। सर यता देखाइदिनु त एकचोटि, ओ पर हेर्नु, यस्तो यस्तो ठाउँमा आइसकेको छु है। तपाईँहरूलाई पनि सँगसँगै, किनभने अब हामी यही हो क्या, हाम्रो यात्रा जहाँसम्म जान्छु तपाईँहरूलाई पनि सँगसँगै म लिएर जान्छु क्या साथी हो। त्यही भएर तपाईँहरू पनि यसो फलो गर्दै गर्नु, यसो माया देखाइदिइहरू क्या। तपाईँहरू पनि कहिलेकाहीँ ट्याक्क ट्याक्क यसो एक्लै हेरिदिनु भयो भने हामीलाई पनि हौसला बढ्छ, त्यो ठाउँमा गएर तपाईँहरूलाई देखाउन सक्छु क्या। के गर्नु, हामी पनि रमाइलो गर्नु मन लाग्छ, तपाईँलाई मनपर्छ होला नि त साथीहरू। के गर्नु, जति गरे पनि हाम्रो आउँछ जिरो भ्युज। सो साथीहरू माया चाहिँ देखाइदिनु पऱ्यो है। स्टे ट्युन है गाइज, म फेरि अब अर्को ठाउँको भ्यू थोरै तपाईँहरू देखाउँछु। Till then stay tune, bye. साथीहरू, मान्छेको एउटै मात्रै ड्रिम हुन्छ कि सपना हुन्छ दुबईमा भइसकेपछि सबैको यो जुमेराको बिचमा जाने भन्ने चाहिँ। सो हामी पनि जुमेराको बिचमा गएर एकचोटि रमाइलो लिउँ भन्ने तरिकाले आज हामी धेरै समयपछि साथीहरू भाइ भेट गरेर आइसकेको छौँ। तपाईँ मेरो ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, यहाँ पनि जुमेराको एकदमै फेमस ठाउँ आइसकेको छ। पानीको छालाहरू आइरहेको छ। मैले चाहिँ अलरेडी एकचोटि स्विमिङ गरिसकेको छ मानिसहरूले, किनभने धेरै पनि गर्न सकिँदैन, जाडो समय छ। सो एक दुईचोटि छल्को मारेर म बाहिर आइसकेको छु। तपाईँहरू पनि आउनुहोस्, त्यो ठाउँको मजा लिनुहोस्। सबैजना एकचोटि चाहिँ ड्रिम हुन्छ गाइज। त्यही भएर यो एकदम फेमस ठाउँमा हामी अहिले पनि साथीभाइसँग घुम्दै फिर्दै आइसकेको छौँ। र अबको पालो भनेको तपाईँको। So hello everyone, lots of people, it's me Subhash Janjan Tamang and I hope you are doing well. So स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो मिनी ब्लगमा। र कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ तपाईँहरू, आफ्नो एकदमै ख्याल गर्नुहोला। परदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ है, एकदमै स्वास्थ्यको ख्याल गर्नुहोला। जे जस्तो भए पनि खुसीले सुखले बस्नुहोला भन्न चाहन्छु। र म पनि आरामै छु, रेस्ट गरिरहेको छु। मैले चाहिँ अब काम कुराहरू सकेर, परदेशको कामहरूलाई सकेर अहिले चाहिँ मैले बिट मारेर त्यत्तिकै बसिरहेको छु। अब यसो घुमघाम गर्दैछु है, साथीभाइहरूसँग भेटघाट गर्दैछु यताउता। त्यही हो, शरीरलाई रेस्ट गरेर यसो सरसफाइ गर्दै यताउता फ्रेस हुँदै म पनि बसिरहेको छु। अब परदेशमा अर्काको ठाउँमा आफूले भने जस्तो सोचे जस्तो त केही पनि हुँदैन। त्यही भएर अरूको अन्डरमा काम गर्नु पनि एकदम गाह्रो हुन्छ। सचेत रहनुहोला, आफ्नो ख्याल राख्नुहोला, काम गर्दाखेरि एकदमै सावधानी अपनाउनु होला। जे पनि हुनसक्छ है, आफ्नो काममा यसो के छ सेफ्टी अपनाउनु होला। जसरी भए पनि आफ्नो परदेशी जीवनलाई सफलतापूर्वक पार गरेर हजुरहरू पनि अब स्वदेश फर्किनु पर्ने हुन्छ। घर परिवारले आश गरेर बसिरहेको हुन्छ है। अब परदेशबाट सकुशल भएर यसो काममा आफू सेफ्टी अपनाएर कामबाट फर्केर स्वदेशमा जाँदा घर परिवारलाई पनि खुसी हुन्छ। आफूले स्वास्थ्यको ख्याल चाहिँ आफूले गर्नुहोला, काममा होस् जहाँ जे गर्दाखेरि होस्। अनि तपाईँहरू परदेशमा भइसकेपछि अलिकति बढी धेरै अल्कोहल युज गर्ने बानी हुन्छ धेरै मान्छेहरूको, धेरैको त हुँदैन, त्यही पनि त्यो चिजहरूलाई चाहिँ अलिक कम्ती गर्नु होला भन्न चाहन्छु है। अब किनभने अल्कोहल खाइसकेपछि धेरै नै स्वास्थ्यहरू बिग्रिरहेको हुन्छ, खराबै हुन्छ। त्यही भएर अल्कोहलले, धुम्रपान, मदिरापान जे पनि खानुहुन्छ भने तपाईँहरू अलिक कन्ट्रोल गर्नुहोला। आफ्नो परदेशमा जिन्दगी के कतिखेर कस्तो हुन्छ थाहै हुँदैन है। त्यही भएर घर परिवारले सम्झिनुहोस्, आफ्नो दुःख सम्झेर आफ्नो के कामले के उद्देश्यले आएको परदेशमा, त्यसको लागि चाहिँ मेन फोकस गरेर आफ्नो कामलाई अगाडि बढाउनु होला भन्न चाहन्छु। र म चाहिँ अब परदेशी जीवनलाई बिट मारेर अब फर्केर जाँदैछु म चाहिँ अब स्वदेशतिर। सो अहिले चाहिँ अब के समय कति समय बसिन्छ त्यति चाहिँ अब म बाहिरतिरै यसो घुमिरहेको, फ्रेस भएको तपाईँहरूलाई देखाउँदै जान्छु। यसो मिनी भ्लगमा त हजुरहरूलाई यसो रमाइलो इन्टरटेन गराउँदै जान्छु र तपाईँहरूले मन पराउँछ भने यसो एक लाइक पनि गरिदिनु होला भन्दै म चाहिँ आज फेरि लागेको छु अब बाहिरतिर साथीहरूकोतिर एकछिन जानको लागि है त, साथीहरू भेट्न, त्यसपछि फेरि हामी भेटौँला। Where is the boom boom? Alright, मैले चाहिँ एउटा बुम बुम लिइसकेको छु। चिसो। एकछिन फ्रेस भएर जानु पऱ्यो। अहिले चाहिँ एकदम तिर्खा लागेको महसुस भइरहेको छ। नुहाएर अलिकति थोरै मात्रै पानी पिएर हिँडेको थिएँ। सो अलिकति हिँड्ने बित्तिकै तिर्खा लागेको महसुस भयो साथीहरू। अलिकति चिसो खाएर एकछिन रेस्ट गर्छु अनि जाँदै गर्छु फेरि। यो यस्तो हुँदो रहेछ हौ, चिसो भन्ने कुरो चाहिँ यसो बडीले माग्दो रहेछ क्या। पानी पिएर पानीको प्यास कहिलेकाहीँ पानीले पनि प्यास मेटिँदैन नि त, त्यस्तै चिसो पनि कहिलेकाहीँ बडीले माग्दो रहेछ। यो भित्रको प्यास लागिरहेको चाहिँ हुँदो रहेछ। अनि त्यही भएर चाहिँ यसो शरीरलाई फ्रेस गराउनुको लागि पनि खानुपर्ने अवस्था चाहिँ हुँदो रहेछ साथीहरू। इनर्जी ड्रिङ्क पनि हो नि त यो, त्यही भएर मेरो चाहिँ फेभरेटमा पर्छ यो बुम बुम इनर्जी ड्रिङ्क। आइरहेको छ, सबै सबै आफ्नो गन्तव्यमा हिँडिरहेछन्, कुदिरहेछन्, आफ्नो आफ्नो सफलता प्राप्तिको लागि सङ्घर्ष यात्रा गरिरहेका छन्। मान्छेहरूको आफ्नै कहानी छ, आफ्नै दुःख छ। त्यो दुःखलाई सुखमा परिणत गर्नको लागि, सफलता केही प्राप्तिको लागि पनि हामी परदेशमा छौँ र आफ्नै गन्तव्य, आफ्नै लक्ष्य, आफ्नै उद्देश्य छ। त्यस्तै हो, मान्छेले सफलता प्राप्तिको लागि नै लडिरहनुपर्छ। जिन्दगीमा स्ट्रगलहरू धेरै चिजहरूको गर्नुपर्दछ, गर्दैछौँ, गर्नुपर्ने रहेछ। ल, म एकछिन सक्छु है त साथीहरू, अनि फेरि भेटौँला। ए गर्मी भएको अवस्था छ मलाई, ज्याकेट खोलेर हिँड्दैछु म। क्या गर्मी भइदिरहेको क्या साथी, एकैछिन त मलाई बाटोमा जाँदैछु है म चाहिँ। एकछिन भएको छ गलेर एकछिन पार्क एरियामा बसेको छु म चाहिँ। अब यो देख्न सक्नुहुन्छ पार्किङ एरिया। यो चाहिँ family and residence parking area हो, पार्क एरिया। हावा खाएर बसिरहेको छु म पनि एकछिन पुरा शीतल तापेर। के गर्ने त नि, अब एकछिन थकाइ मार्नै पर्यो, बस्नै पर्यो। जिन्दगी गलेको अवस्था छ प्यारा प्यारीहरू, एकछिन गलियो। अहिले चाहिँ कोही पनि आएकै छैन यतातिर, पुरै खाली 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 छ। चराचुरुङ्गीहरू पुरै काग काग। नेपालको भ्यू चाहिँ क्लाउड लागेको बबाल बबाल छ है। माथितिरको भ्यूहरू चाहिँ हेर्नु त, वाउ।
प्लेन पनि उडिरहेको छ। म चाहिँ यहाँ बसिरहेको छु। यहाँ चाहिँ भलिबल खेलिरहेछ, भलिबल र फुटबल, फुटसल खेल्ने पनि ठाउँ छ यहाँभित्र चाहिँ। टुटे ये दिल का मेरा। बयर बोटैमा मेरो अल्झ्यो पछ्यौरी। म चाहिँ बयरको बोटमा छु है केटा हो, बयरको बोटमा है साथी हो। म चाहिँ यहाँ बयरको बोटमा आइपुगेँ। कहाँबाट यस्तो ठाउँ भेट्यो मलाई थाहै छैन। यस्तो पनि हुन्छ भन्ने कुरो मैले सोचेकै थिइनँ यार। बयरको बोटमा छु है त म। देखिराखेको छौ नेपालमा जस्तै बयरको रुख। स्थलहरूमा आएर चाहिँ साथी हो, हामीले चाहिँ अब खाने विचार गरियो है। चाउमिन यो भनेको एउटा हाम्रो यस्तो स्थल हो कि जहाँ नेपालीहरूले पनि यसरी ठाउँमा बनाएर राखेको स्थल। यो विदेशको ठाउँमा पनि पहिलोचोटि देखेको साथी मैले, त्यही भएर यो चाहिँ खानु मन लाग्यो, टेस्ट गर्नु मन लाग्यो है। ल, फर्स्ट बाइट तपाईँहरूको लागि, after that me. Thank you. को पालो भनेको भुटनको छ है साथी हो, यो भुटन खान लाग्यो। साथीहरू, मान्छेहरू गरिबहरू चाहिँ दौडिराखेको हुन्छ, धनीहरू पनि दौडिराखेको हुन्छ। त्यो के को लागि चाहिँ भन्ने कुरो तपाईँहरूले मूल्याङ्कन गर्नुभएकै होला पक्कै पनि है। त्यही कुरा म भन्न जाँदैछु तपाईँहरूले एकैछिनमा है त। गाइज, भर्खर मैले एउटा त्यो कुरो गर्छु भन्दा भन्दा एउटा कुरा सानो मैले देखिहालेँ क्या, के जानकारी तपाईँहरूलाई भन्न सक्छु चाहन्छु भने त्यो चाहिँ सबैको लागि जानकारी नै पनि हुन्छ पक्कै पनि होइन। भर्खरै मान्छेहरू हामी बाटोमा हिँड्दा हिँड्दै सिग्नलमा रेड लाइन, रेड सिग्नल थियो कि, रेड सिग्नलको बाटोमा पनि बाटो कुदिरहेको थियो क्या, मान्छे क्रस गरिरहेको थियो, कुदिरहेको थियो, मतलब क्रस गरिरहेको थियो। यसरी ट्राफिक नियमको पालना गरियो भने हामीलाई नै अप्ठ्यारो हुनसक्छ, हामीलाई नै जे पनि हुनसक्छ नि त। त्यसैले हामीले त्यो सिग्नल ट्राफिक नियमको चाहिँ पालना गर्नुपर्छ क्या। जसरी हामी हतार गर्छौँ त्यहाँ अब सिग्नलमा, अब रेड सिग्नलमा हामीले बाटो क्रस गरिरहेको छौँ, हिँडिरहेको छौँ भने त्यहाँ जे पनि घटना घट्न सक्छ क्या, हुनसक्छ क्या। अब गाडीले पनि अब थिच्न सक्छ, एक्सिडेन्ट पनि हुनसक्छ, अनि फाइन पनि आफूलाई नै आउँछ। त्यो भएर हामीले चाहिँ बाटो हिँड्दाखेरि, बाटो क्रस गर्दाखेरि चाहिँ आफ्नो ट्राफिक नियमको पालना गरेर आफू पनि बच्ने, अरूलाई पनि बचाउने, त्यो दुर्घटना हुँदा बाटो बच्ने पनि नियमहरू अपनाउनु पर्छ। त्यो एउटा आफूले सतर्कता अपनाउनु पर्छ। त्यो चाहिँ एउटा सन्देश तपाईँहरू यदि विदेशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, जहीँ पनि सिग्नल ट्राफिकको चाहिँ नियम पालना गर्नुपर्छ है त साथीहरू। त्यही हो, हतार गरे भन्न सकिन्न, ढिला गए अवश्य पुगिन्छ भनेर भन्ने एउटा भनाइ पनि छ नि। अलिकति सानो ढिलो गरेर हामीले केही पनि होला भने छैन, हामीले काहीँ पनि पुग्ने होइन, केही पनि गर्ने होइन। बिस्तारै गयो भने आफ्नो गन्तव्य पनि पुगिन्छ, चाहे गाडी घोडा होस् चाहे पैदल होस्। त्यही भएर चाहिँ हामीले त्यो नियम पालना गर्नुपर्छ। ट्राफिक नियम भनेको आफ्नै लागि हो। And talking about the walking, मैले वकिङको कुरा गरेको थिएँ। हिँड्ने मान्छेहरू, धनी मनीहरू चाहिँ हिँडिराखेको हुन्छ पेट घटाउनको लागि साथीहरू। हामी कुदिरहेको हुन्छ होइन, पेट घटाउन कुदिरहेको हुन्छ धनी गरिब, धनी मान्छेहरू, ठुल्ठुला महान मान्छेहरू, र हामी त्यही गरिब मान्छे त्यही पेट भर्नको लागि चाहिँ हामी दौडिरहेका हुन्छौँ क्या। त्यही हो, पेट घटाउन र पेट भर्नको लागि दुईवटा डिफ्रेन्ट कुराहरू छ। त्यसरी नै हामी कुदिरहेका छौँ साथीहरू जिन्दगीको यात्रामा। त्यही हो, के गर्नु, दुःख सङ्घर्ष पीडाहरू गर्नुपर्ने रहेछ, दुःख नगरी सुख काहीँ पनि छैन। That's the way reason. म पनि दौडिरहेको छु आफ्नो पेट भर्नको लागि। सब मान्छेहरू आफ्नो लक्ष्यमा पुग्नको लागि दौडिरहेका छन्। धनीमनीहरू, ठुला मान्छेहरू पेट घटाउनलाई एन्ड हामी पेट भर्नको लागि है त। शुभ दिन and welcome to my mini vlog. After that है, धेरै बेर भइसकेछ, welcome पनि गरेको छैन तपाईँहरूलाई। सो म चाहिँ पेट भर्नको लागि दौडिरहेको छु। धनी मनी गरिबहरू देखिरहेको छु साइडतिर, पार्किङतिर है, पुरै वाकिङमा हिँडिरहेको देख्छु पेट घटाउनको लागि। तर म भने पेट भर्नको लागि दौडिरहेको छु। एन्ड आजको दिन यहाँहरूको शुभ रहोस्।